नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान सम्यक सम्बुद्धमा वन्दना, श्रद्धेय भिक्षुगणमा वन्दना। यस्तै गरेर राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका आदरणीय अध्यक्ष दिदी रमणा श्रेष्ठज्यूमा पनि सादर वन्दना गर्न चाहन्छु। आज हामी 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन कार्यक्रमको अन्तिम दिनमा आइपुगेका छौँ। अब म हजुरहरूलाई यो ज्ञानमाला भजनतर्फ जान चाहन्छु र म ज्ञानमाला सङ्घको सचिव कमला थापाको तर्फबाट हृदयदेखि नै न्यानो न्यानो अभिवादन पनि हजुरहरू समक्ष टक्र्याउन चाहन्छु। आजको हाम्रो यस ज्ञानमाला राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालको जुन 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन भइरहेको छ, यसमा हाम्रो ज्ञानमाला भजन प्रस्तुत गर्नको लागि अब स्टेजमा सभा हलमा आउँदै हुनुहुन्छ बासुकी ज्ञानमाला भजन खल। बासुकी ज्ञानमाला भजन खल अब आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा र उहाँहरूको भजनको बोल रहेको छ जाउँ हामी जाउँ बुद्धको शरणमा जाउँ। रचनाकार र सङ्गीतकारको नाम रहेको छ कृष्ण भक्त हायजू। हार्मोनियममा हुनुहुन्छ कृष्ण भक्त हायजू, टेम्पोरियममा हुनुहुन्छ रत्न भक्त हायजू, तबलामा हुनुहुन्छ कृष्ण भक्त धजु। यस्तै गरेर गायक गायिकाहरूमा हुनुहुन्छ कृष्ण भक्त हायजू, रत्न भक्त हायजू, रत्न केशरी हायजू, कृष्णमाया धजु, निता तको, गङ्गा तको, मैया बाडे, शान्ति धजु, तुई नानी सिंके मन, कृष्ण देवी तको, कान्छी माया दुवाल, पूर्णमाया बाडे, चन्द्रा कवाडी, अम्बिका नायजू, तुलसी देवी सिकेमन, गणेश हरि प्रजापति, बाबुराम दुवाल, धनकेशरी, सुनिता शङ्खदेव। कृपया उहाँहरू सबैलाई म सभा हलमा आमन्त्रण गर्न चाहन्छु। र तयारी अवस्थामा ब्याक स्टेजमा रहिदिनु हुनको लागि बुद्धभूमि ज्ञानमाला भजन खल टोखा काठमाडौँ, पवित्र कुटी ज्ञानमाला भजन खल पाङ्गा भुजिन्द कृतिपुरलाई म ब्याक स्टेजमा तयारीको अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भने पञ्चल ज्ञानमाला भजन खल दक्षिणकालीको भजनको नाम हामीलाई लिस्ट प्राप्त भएको छैन, कृपया छिटोभन्दा छिटो स्टेजमा ल्याएर दिनुहुन पनि विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम भगवान शास्तालाई वन्दना अनि यहाँ पाल्नुभएका भन्तेहरूलाई, पूजनीय भन्तेहरूलाई वन्दना। आज हामी 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा भाग लिन पाउँदा अत्यन्त हर्षित छौँ। हामी एउटा नेपाली भाषामा सङ्गीत लिएर आएका छौँ। गीतको बोल छ, जाउँ हामी जाउँ बुद्धको शरणमा जाउँ, शान्तिको सन्देश छर्दै हिँड्ने बुद्धको शरणमा जाउँ। यो गीतको रचना र सङ्गीत कृष्ण भक्त हेन्जु स्वयं मै हो। म अब गीत प्रस्तुतिको क्रममा लागिरहेका छौँ। सबैलाई धन्यवाद।
जाउँ बुद्धको शरणमा जाउँ, शान्तिको सन्देश छर्दै हिँड्ने बुद्धको शरणमा जाउँ। जाउँ हामी जाउँ बुद्धको शरणमा जाउँ, शान्तिको सन्देश छर्दै हिँड्ने बुद्धको शरणमा जाउँ। धर्मको शरणमा जाउँ हामी, धम्मको शरणमा जाउँ, सङ्घको शरणमा जाउँ, सङ्घको शरणमा जाउँ। दुई दिनको यो जिन्दगीमा अभिमान किन, जानु छ एक दिन संसार छोडेर, जानु छ एक दिन संसार छोडेर, राग र द्वेष किन, अति प्यारो लाग्ने शरीर, अति प्यारो लाग्ने शरीर छोडेर हामी जान्छौँ, छोडेर हामी जान्छौँ। जाउँ हामी जाउँ बुद्धको शरणमा जाउँ, शान्तिको सन्देश छर्दै हिँड्ने बुद्धको शरणमा जाउँ। धर्मको शरणमा जाउँ हामी, धर्मको शरणमा जाउँ, सङ्घको शरणमा जाउँ, सङ्घको शरणमा जाउँ।
भगवान बुद्धका अमूल्य तथा शाश्वत वाणीहरू भएको सुमधुर ज्ञानमाला भजन प्रस्तुत गर्नुभएकोमा बासुकी ज्ञानमाला भजन खलः नगदेशलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। अब उहाँहरूलाई धर्म उपहार प्रदान गरिदिनु हुनको लागि राष्ट्रिय ज्ञानमाला सङ्घ नेपालका अध्यक्ष रमना श्रेष्ठज्यू र सल्लाहकार किरण कुमार जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 11औं राष्ट्रिय ज्ञानमाला साधु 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 साधु। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया स्टेजमा आइदिनुहोला। नजरमान गौतमी बुद्धाचार्य, कृष्ण उदास, बुद्ध गुभाजु, विमल उदास, गणेशमान शाक्य, रत्नमान बज्राचार्य, सङ्गीता बज्राचार्य।
हनेबहःपिं सकल ज्ञानमाला भजन प्रेमीपिं, झीत थन कार्यक्रमया लागि, विहार निर्माण यायेगु लागि थन चाहिँ झीत आर्थिक ग्वाहालि प्राप्त जुयाच्वंगु दु। प्रज्ञा ज्ञानमाला संघ हेटौँडा झी नेमराज शाक्यजु पाखें 5100 आर्थिक ग्वाहालि प्राप्त जूगु दु। वसपोल पाखें थ्व आर्थिक ग्वाहालि थन लःल्हायेगु ज्याझ्वः दुगु जुयाः जिं नेमराज शाक्यजुयात थन न्ह्यःनेसं बिज्यानाः आर्थिक ग्वाहालि कथं झीसं लःल्हाना बिज्यायेत जिं नेमराज शाक्यजुयात इनाप यानाच्वना। अन न्ह्यःनेसं बिज्यानाः अले ग्रहण याना कया बिज्यायेत व्यवस्थापन समितिया पदाधिकारी ज्यूपिनिगु पाखें आर्थिक ग्वाहालि ग्रहण याना कया बिज्यायेत नं इनाप यानाच्वना। अथेसां मेगु आर्थिक ग्वाहालि प्राप्त जूगु दु। नगदेश बुद्ध विहार नकतिनि भजन प्रस्तुत जूगु वसपोलपिनिगु पाखें नगदेश बुद्ध विहार महाखेल नगदेश पाखें 15,000 ध्यबा थन आर्थिक ग्वाहालि यायेगु लागि थन वसपोलपिन्सं थन नगद लःल्हायेत्यंगु दु। अथेसां नगदेश बुद्ध विहारया झी नगदेश ज्ञानमाला भजन खलःया अध्यक्ष पाखें थन रत्न भक्त हाय्‌जु पाखें वसपोलया व्यक्तिगत 5000 ध्यबा थन चाहिँ आर्थिक ग्वाहालि याना बिज्यायेत्यंगु जुल। वसपोलपिन्त नं थन लसकुस यानाच्वना। झी नगदेश बुद्ध विहारया झी ज्ञानमाला भजनया अध्यक्ष रत्न भक्त हाय्‌जु वय्‌कःयात नं थन दबुलिइ ब्वनाच्वना। अन नगदेश बुद्ध विहार पाखें 15,000 झिंन्याद्वः तका, अले रत्न भक्त हाय्‌जु पाखें 5000 न्याद्वः तका लःल्हाना बिज्यायेत्यंगु दु। हस्। थन आर्थिक ग्वाहालि लःल्हायेत जिं नगदेश बुद्ध विहारया अध्यक्ष हनेबहःम्ह कृष्ण कुमार प्रजापतिज्यू, वय्‌कःयात नं थन मञ्चसं जिं ब्वनाच्वना। झी आर्थिक ग्वाहालि लःल्हाना बिज्यायेगु लागि नापं झी ज्ञानमाला, नगदेश ज्ञानमालाया अध्यक्ष झी रत्न भक्त हाय्‌जुजुयात नं थन इनाप यानाच्वना। कृष्ण भगवान शरण।
सम्मानको लागि बुद्ध गुभाजु, सरस्वती गुभाजुज्यूलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भजन प्रस्तुतिको लागि म बुद्धभूमि ज्ञानमाला भजन खलः टोखा काठमाडौँलाई सभा हलमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुनको लागि पवित्र कुटी ज्ञानमाला भजन खलः पाङ्गा भुजिन्द कीर्तिपुर, पज्जल ज्ञानमाला भजन खलः दक्षिणकालीलाई पनि हार्दिक अनुरोध गर्दछु। कृष्ण उदासज्यू, कृपया स्टेजमा गइदिनुहोला।